सरी, हेलो हेलो साथीहरू, गुड इभिनिङ। यति बेला म मेरो गाउँ पञ्चपुरी नगरपालिका वडा नम्बर 10 गल्फा भन्ने स्थानमा छु। यसो झट्टै हेर्दाखेरि तपाईँले क्यामेरामा मेरो गाउँ सम्पूर्ण पछाडि देखिरहनु भएको छ नि, यो मेरो चाहिँ गाउँ हो, मेरो जन्मस्थान हो। अब यो जन्मस्थान पहिला एकदमै हराभरा थियो, एकदमै सुन्दर थियो। त्यतिखेर मसँग लगायत गाउँघरतिर त्यति धेरै मोबाइलको जमाना चाहिँ सबैसँग थिए, कसैसँग थिएनन्, खासै चलेको थिएन। तर अहिले चाहिँ अब मोबाइल भइसकेपछि यी गाउँका स्मरणहरू केही केही राख्न र कैद गर्न, सामाजिक सञ्जालमा कैद गर्न मन लाग्छ। त्यसैले म आज गाउँमा हिजो मात्रै आएको हो। दिनभरि काम गरियो, दिनभरि काम गरिसकेपछि अहिले साँझको समयमा यसो गाउँतिर घुम्न जाउँ न भनेर यता ठ्याक्कै मेरो गाउँको नजिकै भेरी नदी बगेको छ। पारिपट्टि एउटा चैतुरा भन्ने गाउँ छ र वारिपट्टि गल्फा भन्ने ठाउँ छ, गाउँ छ। यी दुई गाउँलाई जोड्ने एउटा भेरी पुलमा चाहिँ भेरीमा पुल बनेको छ, झुलुङ्गे पुल। त्यो झुलुङ्गे पुलतिर जाँदैछु भने यो पछाडिपट्टि देखिएको सबै मेरो गाउँ हो। त्यसै गरी तपाईँले यताबाट पनि देख्नुहुन्छ, सबै मेरो गाउँ हो। यो बस्ती चाहिँ अहिले बिचमा चाहिँ छैन है। यो पहिला चाहिँ यहाँ खेत हुन्थ्यो, धान एकदमै उत्पादन राम्रो हुन्थ्यो भने 2071 साल साउन 29 गते जुन एकदमै ठुलो भेरी नदी उर्लेर बाढी आएको समयमा यहाँ सर्लक्कै बालुवा हालिदियो। बालुवा हालिदिइसकेपछि अहिले सबैभन्दा यहाँको प्रख्यात खेतीको रूपमा चाहिँ यहाँ अहिले मुमफली हुन्छ। समथिङ समथिङ मेरो पनि घरमा 80-90 हजार 1 लाखसम्म मुमफली मेरो घरमा पनि हुन्छ भने लगभग लगभग धेरैको घरमा 1-1.5 लाख 1-1.5 लाख मुमफली भइरहन्छ भने यहाँको चाहिँ एउटा 3 महिना 4 महिनाको खेती चाहिँ मुमफली हुन्छ र काहीँ कतै गहुँ पनि हुन्छ र सबैभन्दा बढी गहुँभन्दा बढी मुमफली हुन्छ, किनभने बालुवा भएको कारणले गर्दा गहुँ कम हुन्छ, मुमफली धेरै हुन्छ भने। अब म गाउँमा छु गाइज। म ऊ त्यहाँ पारी एउटा झुलुङ्गे पुल छ, यो झुलुङ्गे पुलमा जान्छु। यो झुलुङ्गे पुलमा गइसकेपछि यो गाउँको पनि फोटो म तपाईँहरूलाई अलि अग्लो स्थानबाट देखाउनेछु भने। अब अहिले साँझको समयमा खासै त्यति गाउँको फोटो भिडियो नदेखिन सक्छ, तर माथिपट्टि रहेका ती जुन घरहरू छन् यी घरहरूमा प्रायःसो माथितिर बस्ती छ भने तलतिर पुरै फाँट छ है गाइज। अब साँच्चीकै भन्ने हो भने मेरो गाउँ धेरै पुरानो हो, म जन्मेको स्थान पहिला धेरै सुन्दर थियो, हराभरा थियो। पहिला यो तल्लो लाइनपट्टि एउटा बस्ती थियो, माथिल्लो लाइनपट्टि एउटा बस्ती थियो र बिचैमा गाउँ थियो भने अहिले चाहिँ जब भेरी नदीले यहाँका घरहरू बगायो, यहाँ 17-18 जना मेरै आफन्त एउटा समाजमा नातागोता पर्ने छिमेकीले पनि ज्यान गुमाए। एकदमै दुःखको विषयको कुरा हो। मैले प्रत्येकचोटि गाउँमा आउँदाखेरि यी विषयवस्तु सम्बन्धी कुरा गरिरहेको हुन्छु, भिडियो बनाएर मैले अपलोड गरिरहेको हुन्छु। कतिपयलाई त मन नपर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर साँच्चीकै भन्ने हो भने, रियालिटी भन्ने हो भने मेरो गाउँमा अझै पनि सबै ठाउँमा बिजुली बत्ती पुगेको छैन र अझै पनि सबै ठाउँमा यहाँ 4G काम अझै पनि गर्दैन भने एउटा विकट गाउँमा जन्मिएको मान्छे हो म। तर अहिले चाहिँ पहिलेको भन्दा विकास अलिकति राम्रो भएको छ, बिस्तारै फस्टाउँदैछ। त्यसको लागि हामी पनि एउटा भाग्यमानी हो भन्नुपर्छ। हाम्रो जिजुबाजेले हिजो अस्तिका दिनमा यो गाउँमा त सायद हाम्रो जमानामा गाडी चल्दैन होला, बिजुली बत्ती आउँदैन होला भन्ने गर्नुहुन्थ्यो भने अहिले चाहिँ बिजुली बत्ती पनि लगभग लगभग आयो, तर सबै ठाउँमा विस्तृत रूपमा चाहिँ प्रसारण भएको छैन भने र रोड पनि लगभग सबै ठाउँमा पुगेको छैन र 4G नेटले अझै राम्रोसँग काम गरेको छैन। अब यो पनि बिस्तारै होला। अब एउटा नेपाल भौगोलिक विकटताले भरिपूर्ण नेपाल भएको कारणले गर्दा बिस्तारै बिस्तारै विकास होला, तर यसलाई अलिकति तीव्र रूपमा विकास हुनुपर्छ भन्ने मैले तपाईँहरूलाई दुई शब्द राख्दै मेरो गाउँको भिडियो म अग्लो स्थानबाट तपाईँहरूलाई सम्पूर्ण देखाउनेछु है त।